प्रदर्शनीका लागि निषेधित स्थल तोकिए पनि अदालतमा विचाराधीन रहेको मौकाको फाइदा उठाउँदा शुक्रबार माइतीघरमा अचम्मको दृश्य देखियो। अस्पतालमा दौडधुप गर्ने चिकित्सकहरू माइतीघर मण्डलामा पलेटी कसेरै बिरामी जाँच्दै थिए। त्रिवि शिक्षण अस्पतालका आवासीय चिकित्सक र इन्टर्न डाक्टरहरूले माइतीघर मण्डलामा शुक्रबार सेतो एप्रोनमा उभिएर डाक्टर गोविन्द केसीको माग पूरा गर भन्ने नारा मात्र लगाएनन्। त्यही एप्रोनमै चौरमै पलेटी कसेर बिरामी पनि जाँचे। अस्पतालमा घण्टौं लाइन बसेर भेट्नुपर्ने डाक्टरलाई हिँड्दा हिँड्दै बाटोमै भेटेर स्वास्थ्य जाँच गराउन पाएपछि नुवाकोटका राजु केसी दङ्ग थिए।
डाक्टर साहबको दर्शन गर्न भने कति लाइन बसेर असिन र पसिन भएर जानु पर्थ्यो, आज बाटोमै फेला पर्यो। यस्तो सधैँ बाटोमा यसरी निःशुल्क पनि बाटोमा एकदम सहिलोसँग।
माइतीघर मण्डलामा आँखा रोग विशेषज्ञ, नसा रोग विशेषज्ञ, नाक कान घाँटी रोग विशेषज्ञले बिरामी जाँच्दै कतिलाई थप उपचारको लागि अस्पताल आउन समेत सुझाव दिएका थिए। डाक्टर गोविन्द केसीको माग पूरा नभएसम्म आफूहरू आन्दोलन स्थलबाटै यसरी बिरामीको उपचार गर्ने र आन्दोलन पनि गर्ने चिकित्सकहरूले बताएका छन्। अनसनरत डाक्टर गोविन्द केसीका मागप्रति सरकार संवेदनशील नभएकोले आफूहरू आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेर आन्दोलनमा उत्रिएको चिकित्सकहरूको भनाइ छ।
उहाँहरूलाई नराम्रो गरेर उहाँहरूको सेवा सुविधाको लागि हामीले उहाँ बसेर काम नगरिकन छोड्नु भन्दा पनि यहाँ आएर पनि हामीले सेवा दिन सक्छौँ। हामीले सबै कुराहरू छोड्नुको कारण भनेको हाम्रो यो जिकेसीको माग र हाम्रो भोलिको स्वास्थ्य सेवा तथा स्वास्थ्य क्षेत्र सबैको सुदृढीकरणको हो भन्ने मात्र भन्न चाहन्छु।
अस्पताल जस्तो अत्यावश्यक क्षेत्रमा हडताल नगर्न र चिकित्सकहरूलाई आन्दोलनमा नआउन सरकारले चेतावनी दिँदै आएको छ। तर डाक्टर केसीको अनसन लम्बिए आगामी आइतबारदेखि अन्य अस्पतालका आवासीय चिकित्सकहरू पनि आन्दोलनमा उत्रिने र अस्पतालको सेवा झन प्रभावित हुन सक्ने शिक्षण अस्पतालका आवासीय चिकित्सक संघका अध्यक्ष डाक्टर सुमित पाण्डेले बताउनुभयो।
यो चाहिँ साङ्केतिक हो। यहाँ डिएम न्युरो सर्जरीको रेजिडेन्ट डाक्टरहरू हुनुहुन्छ, आईको डाक्टरहरू हुनुहुन्छ, इएनटीको डाक्टर, मेडिसिन सर्जरीको डाक्टरहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ एउटा साङ्केतिक रूपमा आज हिस्ट्री लिने होइन, बिरामीको के छ यसो सामान्य चेकजाँच गरिदिने, अनि त्यसपछि औषधिहरू केही प्रयोग गर्ने हो भने औषधि प्रिस्क्राइब गर्ने। तर यो एकदम साङ्केतिक रूपमा भइरहेको छ। आज हामीले यही क्रम जारी गरेर अब सन्डेदेखि चाहिँ हामीले अलिक फुल प्लेजमा यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ कि भन्ने हाम्रो चाहना छ।
अहिले बहस र विवादमा रहेको संसदमा विचाराधीन चिकित्सा शिक्षा विधेयकमाथि विवाद झन बढ्दो छ। अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको विधेयकमा केही बुँदा संशोधन सहित प्रस्तुत भएपछि डाक्टर गोविन्द केसी 2 सातादेखि अनसनमा छन्। सरकार र डाक्टर केसीको द्वन्द्वको मुख्य पक्ष उपत्यकामा 10 वर्ष मेडिकल कलेज खोल्न पाउने नपाउनेमा अड्किएको छ। सरकार र डाक्टर केसीको लडाईँमा अस्पतालका सेवाहरू प्रभावित हुने क्रम शुक्रबारदेखि सुरु भइसकेको छ, जसको मारमा सर्वसाधारण जनता परेका छन्। डाक्टर गोविन्द केसीको 15औं अनसनको आज 14औं दिन। रेजिडेन्ट डाक्टरहरूले अस्पतालको सेवा आकस्मिक बाहेकका सबै सेवाहरू छोडेर आजबाट माइती घरमै ओपिडीसम्म चलाउने योजना बनाएका छन्। यसरी सरकार र डाक्टर गोविन्द केसीको लडाईँले अस्पतालको सेवामा प्रभावित हुने देखिएको छ। अझै यो अनसन लम्बिँदै गए अस्पतालको सेवा अझ प्रभावित हुने देखिएको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ रिया भण्डारी, काठमाडौँ।